मुना र कमला च्याट्ट परेर हातमा फाइल बोकेर बाहिर निस्किँदै गर्दा राम र बुवा त्यहीँ बाहिर थिए। अनि रामले चाहिँ दुईजनै ठाँटिएर बाहिर निस्किएका छौ त फेरि हातमा कागजपत्र नि छ, मलाई डिभोर्स दिन जान लाग्यो कि क्या भनेर सोध्छन्। अनि कमलाले चाहिँ डिभोर्स दिन होइन, हामी चौकीमा निवेदन दिन जान लागेको भनेर रामलाई सुनाउँछिन्। अनि त्यसपछि ए निवेदन दिन जान लागेको भन्दै गर्दा मुनाले हो हामीमाथि जुन चोरको आरोप लागेको छ नि त्यो आरोप गलत हो भनेर पुष्टि गर्नका लागि हामी निवेदन दिनका लागि चौकी जान लागेको भनेर मुनाले भनिसकेपछि ए खै ल्याऊ त त्यो निवेदन एकचोटि हेर्छु भनेर रामले माग्छन्। कमलाले रामको हातमा यस्तो दिन के भ्याएकी थिइन्, रामले त त्यो कागज च्यातेर उल्टै उनीहरू दुईटा माथि पो उडाइदिन्छन्। अनि यसरी रामले निवेदन च्यातिदिएको देखेर मुना र कमला त छक्कै परेका थिए। अनि रामले घरमा यत्रो विधि हुँदा हुँदै पनि अझै निवेदन दिन जान लागेको भन्न तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन क्या हो? तिमीहरूले अस्ति त्यस्तो कुरा गरेको भएर पूजा बहिनी रिसाएर घर गएकी छ, बल्ल बल्ल ससुराली आएका ज्वाइँको अगाडि बसेर तिमीहरूले त्यसरी आरोप लगाउनुहुन्थ्यो त भनेर कराउन थाल्छ। तिमीहरूको मनमा त्यस्तो शङ्का नै थियो भने पनि कोही नभएको बेलामा मलाई भन्न सक्थ्यौ, चुप लागेर बस्न सक्थेनौ। त्यसरी ज्वाइँ बहिनीको अगाडि यत्रो कुराहरू गर्नुपर्ने, फाकामा बहिनी रिसाएर गई भनेर रामले रिस पोखेका थिए। अनि बाले पनि हो बुहारी, यदि तिमीहरूको मनमा त्यस्तो थियो भने तिमीहरूले एकान्तमा हामीलाई भनेको भए हुन्थ्यो। अब पहिलोचोटि ससुराली आएका ज्वाइँको अगाडि बसेर तिमीहरूले त्यत्रा कुरा गर्नै नहुने थियो। ज्वाइँको मनमा त म ससुराली गएको थिएँ, मलाई ससुरालीले पैसा चोर आरोप लगाए भन्ने अब जिन्दगीभर रहिरहन्छ भन्न थाल्छन्। अनि त्यसपछि कमलाले मैले त नभनौ भनेकी थिएँ, तर मुनाले होइन अब यो कुरा सबैको अगाडि उठाउनुपर्छ भनिन्। अनि त्यही भएर मात्रै भनेको हो, त्यही पनि हामीले सरासर पूजा नानी र ज्वाइँ साहबलाई आरोप लगाएको छैन भन्दै थिइन्। अनि मुनाले पनि त्यही त नि, हामीले सिधै नाम तोकेर भनेको होइन क्यारे, अब हामीमाथि लागेको आरोप झुटो हो, हामीले यो सबै गरेको होइन भनेर हामीले पुष्टि गर्न मात्रै खोजेको त हो नि, सत्य कुरा जे हो त्यही बाहिर ल्याउन खोजेको भन्दै थिइन्। अनि रामले त ए सत्य कुरा बाहिर ल्याउन खोजेको, सत्य कुरा त एउटा यो पनि त हो नि, तिमीहरूले पैसा चोरेको होइन भन्ने कुरा मलाई थाहा हुँदा हुँदै पनि म तिमीहरूसँग रिसाएर तिमीहरूलाई घरबाट निकाले किन थाहा छ, ताकि मेरो अनुसन्धानको सुई ज्वाइँतिर नजाओस् भनेर ज्वाइँलाई मलाई ससुरालीले शङ्का गरे कि भन्ने नलागोस् भनेर नै मैले तिमीहरूलाई जानी जानी बुझी बुझी घरबाट बाहिर निकालेको हो भन्छन्। अनि अझ रामले त त्यही पनि मैले पैसा राखेको देख्ने व्यक्ति एकजना मात्रै थियो, त्यो हो ज्वाइँ साहब, मैले ज्वाइँ साहबले मात्रै देख्नुभएको थियो भनेर कहिले भने त। त्यही भएर सत्य बोल्नु मात्रै ठुलो कुरा होइन, कुन बेला कहाँ कतिखेर कसरी बोल्ने भनेर विचार गर्नु ठुलो कुरा हो भनेर मुना र कमलालाई रामले सम्झाएका थिए। अनि बाले पनि हो बुहारी, छोराले भनेको एकदमै ठिक हो, अब यदि तिमीहरूले यो निवेदन चौकीमा लगेर दिएको भए पूजा र ज्वाइँ अनुसन्धानमा तानिन्थे अनि गाउँभरि रामेको ज्वाइँ त ससुराली जाँदाखेरि पैसा चोरेर चौकीमा पर्यो रे भनेर हल्ला फिजिन्थ्यो, त्यसपछि त हाम्रो इज्जत ज्वाइँको इज्जत माटोमै मिल्थ्यो नि। एक त तिमीहरूले ज्वाइँको अगाडि त्यो कुरा गरेर एउटा गल्ती त गरिसकेका छौ, अब फेरि यो निवेदन दिएर अर्को गल्ती गर्ने काम नगर त भनेर सम्झाइसकेपछि कमलाले त्यो त हो बुवा, हामीबाट ठुलो गल्ती भयो, हामीले गर्नै नहुने कुरा गर्यौँ, तर हामीले यस्तो मनसायले गरेको होइन, रामले हामीले लगाउनु भएको आरोपबाट हामी कसरी सही साबित हुन सकिन्छ भन्ने मात्रै सोचेर हामीले त त्यतातिर जोड दिएका थियौँ, त्यही भएर नै हामी यो निवेदन लिएर जान थालेका थियौँ। अब के गर्ने त, त्यत्रो पैसाको माया मार्ने भनेर कमलाले सोध्दै गर्दा रामले माया मारे जत्तिकै भयो, मैले त त्यो पैसा हराएको भोलिपल्ट नै अब त्यो पैसा भेटिँदैन भनेर आश मारेको थिएँ। अब पनि हामी अनुसन्धानतिर लाग्यौँ भने हामीले कल्पना पनि नगरेको मान्छे चोर साबित हुन्छ, त्यही भएर अब यता झमेलातिर जानुभन्दा पनि बरु तिमीहरू पूजाको घरमा गएर पैसा चोर्ने चोर पत्ता लाग्यो, त्यतै गाउँको मान्छे रहेछ भनेर यो कुरा उनीहरूलाई सुनाइदिनु। यसो गर्दाखेरि पूजा र ज्वाइँ साहबलाई पनि ओहो हामीमाथि गरेको शङ्का गलत भएछ भनेर उनीहरूलाई पनि अलिकति भए नि खुसी हुन्छ होला, अब उनीहरू रिसाएर गएका छन्, कमसेकम अलिकति रिस त शान्त हुन्छ भनेर रामले यी सबै कुराहरू मुना र कमलालाई सिकाउँछन्। अनि त्यसपछि मुना र कमलाले पनि हुन्छ अब तपाईँले भने जस्तै हामी पूजा नानीको घरमा गएर यी सबै कुराहरू भनिदिन्छौँ भनेर दुईजना खुसी खुसी उता पूजाको घरतिर जान्छन्। अनि यता पूजाले चाहिँ समीरको हात समातेर तान्दै घर लिएर गएकी थिइन्। अनि त्यसपछि त ससुरा सासू बाहिरै थिए के अरे, ससुराले पूजालाई देखेर बुहारी तिमी त यही घरमा फर्किएर आइसक्यौ त, यो नर्क जस्तो घरमा किन आएको, तिमी उहीँ स्वर्गमै बस्नु पर्थ्यो नि भन्दै गर्दा तपाईँको छोराले स्वर्गलाई पनि नर्क बनाइदिनु भयो। यति भनिसकेपछि त हरे भगवान् तिमीलाई त्यहाँ गएर पनि यसले सुखले बाँच्न दिएन, के के गर्यो यसले भनेर सोध्दै थिए। के चाहिँ गर्नु भएन भन्नुहोस् न, जे जे गर्न नहुने त्यही त्यही गर्नुभयो। उहाँले मलाई तनाव दिन उहाँ गए पनि छोड्नु भएन, गाँजा खाएर आउने, कहिले कहिले धानी नै नसक्ने गरेर रक्सी खाएर आउने, पटक पटक मैले बचाउनु पर्ने हुँदा हुँदै त दाइले विदेश जान भनेर जम्मा गरेको 1,50,000 रुपियाँ चोर्नु भयो। त्यो चोर्दै गर्दाखेरि दाइले भेट्टाएको थियो। अब दाइको अगाडि उहाँमाथि गरेको विश्वास भरोसा हाम्रो घर परिवारको इज्जत जान्छ भनेर मैले नै उहाँलाई साथ दिएँ, दाईको टाउको मैले फुटाएँ भनेर पूजा रुन लागेकी थिइन्। अनि त्यसपछि बुवाले हरे भगवान, रामको टाउको फुटाउनु भन्दा यो कुलङ्गारको टाउको फुटाइदिएको भए त आनन्द हुन्थ्यो नि भनेर बेसरी गाली गर्छन्। टुइक्क गोरु तँलाई ससुराली गएर ससुरालीको पैसा चोर्न अलिकति पनि लाज शरम लागेन भनेर गाली गर्दै गर्दा अनि यो कुरा उहाँ थाहा छ कि छैन भनेर सोधेका थिए बुवाले। अनि पूजाले अहिलेसम्म त कसैलाई पनि थाहा छैन, तर भाउजूहरूले चाहिँ अलिअलि शङ्का गर्नु भएको छ, पुलिस चौकीमा निवेदन दिन जान भनेर भाउजूहरू तयार भएर निस्किनु भएको थियो। अनि मैले उहाँलाई यहाँ लिएर आएकी हुँ, यदि भाउजूहरूले निवेदन दिनुभयो भने पक्कै पनि अब उहाँ जेल पर्नुहुन्छ होला भनेर पूजाले सुनाइदिन्छन्। पूजाको मुखबाट त्यति कुरा सुनिसकेपछि त पूजाको ससुरा त डराउँदै, ओइ गोरु खुर्क तैँले त्यो चोरेको पैसा लगेर रामलाई फिर्ता दिएर आइज त, नत्र फेरि भोलि बिहान हातमा हतकडी लगाएर पुलिस चौकी जानु पर्ला नि भनेर गाली गरेका थिए। तँलाई यो घर परिवारको अलिकति पनि इज्जतको डर छैन भन्दै गर्दा मलाई कसैको पनि मतलब छैन, हो मैले 1.5 लाख रुपियाँ चोरेको हो, चोरेको पैसा पनि मैले उडाइसकेँ, अब फिर्ता दिन मन लाग्छ भने तिमीले आफ्नै पैसा लगेर देऊ, नत्र भने मलाई धेरै ल्याङल्याङ नगर भनेर त त्यो झोला भुइँमा पछारेर समीर भनभनिँदै भित्र जान्छन्। अझ जाँदै गर्दा आमाले बाबु बाबु भन्दै चेपारो घस्न भ्याउँछिन्। अनि त्यसपछि त अब ससुरा अब आफूलाई सराप्नु बाहेक अरू केही विकल्प भएन के रे, कस्ता दिन जन्मिएछ यो कुलङ्गार भनेर बेसरी गाली गर्छन् र बुहारी जाऊ यो झोला लिएर भित्र जाऊ अनि भोक लाग्यो होला खाजासाजा खाऊ भनेका थिए। पूजाले पनि झोला बोकेर भित्र जान लागेकी थिइन्। सासू त अगाडि बलेनीमा आएर दुईटा हात फिजाएर पूजाको बाटो छेक्छिन्। कता महारानी कता, हजुरलाई यो घरबाट के भनेर निकालिएको थियो, पहिला त्यो हार मेरो हातमा राख्ने अनि त्यसपछि मात्रै यो घरमा बास हुन्छ भनेको होइन। यति सजिलै अब तपाईँ यो घरमा छिर्न पाउनुहुन्छ कि क्या हो? अब पक्कै पनि तपाईँको दाइ त्यो भिखारी रामेले हार फिर्ता दिएको होइन होला के रे भन्दै सासू उहाँ ठुल्ठुला कुरा गरेर मसक मसक भएकी थिइन्। पूजाले गोजीबाट त्यो हारको थैली झिक्छिन् र थैलीको पनि मुख खोलेर हार यसरी हातमा निकालेर देखाउँछिन्। तपाईँ जस्तो होइन मेरो दाइ, छलकपट गर्न नजान्ने हो। मैले दाइलाई दुःख पर्दाखेरि काम चला भनेर हार दिएको थिएँ, तर दाइले जोडजाम गरेको पैसाले सबैभन्दा पहिला मेरो हार निकालेर मलाई दिइसकेको थियो, यी हार भनेर उनले यसरी देखाउँदै गर्दाखेरि पूजाकी सासूले च्याप्प हार समाउन लागेकी थिइन्। त्यसपछि त ससुराले च्याप्पै त्यो हार समातेर त यो हार अब यिनीहरूको आमा छोरासँग होइन मसँग हुन्छ, यो हार यिनीहरूको पैसाले किनेको होइन, मैले दुःख र मेहनत गरेर जोडेको पैसाले किनेको हो, यदि यो यिनीहरूसँग भयो भने 2-4 दिनमै बेचेर पनि खाइसक्छन् भनेर बुहारी यदि तिमीलाई चाहियो भने मलाई भन, म तिमीलाई दिनेछु, नत्र भने मैले अब यसका आमा छोरालाई यो हार दिँदिनँ भनेर त पूजाको ससुराले पूजाकी सासूलाई गाली गरेर उनलाई त त्यहाँबाट धकल दिएर पूजालाई हात समाउँदै हारसहित भित्र लिएर जान्छन्। हो नि त, ससुराले अब यसरी पूजालाई साथ दिएको देख्दाखेरि ए भगवान, यो समीरको आमा त रिसले चुरै भएकी छन्। अनि यता फेरि लाले दाई रामको आँगनमा आइपुग्छन्। उनी एकदमै खुसी थिए, हातमा कागज पनि थियो। राम राम भन्दै बोलाउँदै गर्दा बाला राम दुवैजना दुईपट्टिबाट निस्किन्छन्। अनि ल भाइ एकदमै खुसीको कुरा है, तिम्रो त भिजा पनि आयो, आजसम्म मैले गरेका काममा यति छिटो भिजा आउने भनेको तिमी मात्रै हो, तिमी त एकदमै भाग्यमानी रहेछौ भन्दै गर्दा रामका बाले के भाग्यमानी भन्नु र आफ्नो देशमा केही गर्न नसकेर यतिको पढेको युवा पनि विदेशिनु परेको छ, विदेशमा गएर बेचिनु परेको छ, यसलाई पनि के भाग्य भन्नु र भन्न थाल्छन्। अनि रामको बुवाले त्यस्तो भन्दै गर्दाखेरि अब के भन्नु र दाई, अब तपाईँले मसँग यस्ता कुराहरू गर्नुहुन्छ, मलाई पनि हाम्रा देशका युवाहरू त्यसरी विदेश गएर विदेशमा बेचिएको कहाँ राम्रो लागेको छ र, हुन त म त्यही विदेशमा युवाहरूलाई बेच्ने कम्पनीमा काम गर्छु, त्यही मेन पावर चलाउँछु मैले, मेरो जागिरै त्यही हो, तर पनि यसरी राम जस्ता सक्षम युवाहरू विदेश गएको देख्दा मेरो पनि छाती पोल्छ। मसँगै काम गरेर मसँगै काम बनाएर विदेश गएका कतिपय युवाहरू गएर टन्न पैसा कमाउला, घर व्यवहार राम्रो बनाउला भन्ने सोचेर गएका हुन्छन्, तर आधीभन्दा बढी त बाकसमा प्याक भएर फर्किएका हुन्छन्। अनि ती आधीहरू आफ्नो सपना पुरा गरौँला, घर ऋण व्यवहार तिरौँला भन्दा भन्दै उतै विदेशमै अल्पत्र पर्छन् भन्दै यस्तै यस्तै कुरा गरेका थिए। अनि रामले भयो दाइ, विदेश जान ठिक्क परेको मान्छेको अगाडि उभिएर तपाईँले यस्ता विरक्तिका कुरा नगर्नुहोस् है, फेरि तपाईँकै जागिर जाला नि भन्न थाल्छन्। अनि त्यसपछि रामले अब मैले के के गर्नुपर्छ बरु त्यो भनिदिनुहोस्, अनि उड्नका लागि कति दिन लाग्ला भनेर रामले यसरी सोध्दै गर्दाखेरि अबको 15-20 दिनमा तिमी उड्ने पक्का हुन्छ, फेरि पैसाको लागि ढिलो नहोस् नि, अस्ति एउटा मान्छे आएर बेलैमा पैसा नदिएको भए तिम्रो यो काम हुँदैन थियो, त्यही भएर पैसाको जोडजाम चाहिँ गर्नु 15 दिन बाँकी छ, ल अब अहिले चाहिँ म गएँ है भनेर त्यो कागजपत्र दिइवरी लाले दाइ जान्छन्। अनि राम र रामका बुवा चाहिँ खुसी हुन्छन्, ल जे होस् यो काम पनि पुरा भयो, तर अब त्यत्रो 2 लाख रुपियाँ कहाँबाट लिएर आउने त, छोरा कतै त्यो 2 लाख रुपियाँ जम्मा गर्न नसकेर त विदेश जान नपाउने त होइन, मलाई त कता कता डर लाग्न थाल्यो भन्दै बुवाले आफ्ना मनका डर पोखेका थिए। अनि रामले ए चिन्ता नगर्नु बा, अब त यति आधा काम सकिसकेपछि त 2 लाख रुपियाँ त जहाँबाट पनि लिएर आउला नि, झन् अब यी भिजाको कागजै हातमा आइसकेपछि त यही कागज देखाएर भए पनि गाउँलेहरूले मलाई ऋण कसो नपत्ताउलान् र जसरी भए पनि अब 2 लाख रुपियाँ त जोड्नु पर्यो, यो भिजाको कागजले पनि धेरै सजिलो हुन्छ होला कि पैसा जम्मा गर्न। ल तपाईँ चिन्ता नगर्नुहोस्, म एकछिन गाउँतिर गएर आउँछु है भनेर राम खुसी हुँदै त्यो भिजाको कागज हातमा बोकेर गाउँतिर जान्छन्। यता फेरि पूजा भाँडा माझ्दै थिइन्, समीर आँगनको डिलमा थिए, सासू चाहिँ त्यही पिँढीमा बसेकी थिइन्। अनि खुब हार लिएर आएर त्यसको ससुरा भनाउँदीलाई दिए होइन, यो ससुराको आडमा कतिन्जेल यो घरमा टिक्दै रहेछस्, ओए खुरुक्क गएर तेरो ससुरा भनाउँदोसँग हार मागेर लिएर आएर मलाई दे भनेर पूजालाई खाउँ कि जस्तो गरेर कराउँदै थिइन्। अनि त्यसपछि पूजाले मैले बुवालाई त्यो हार दिएकी होइन, बुवा आफैले मेरो हातबाट खोसेर लिनुभएको, यदि तपाईँलाई त्यो हार चाहिन्छ भने तपाईँ आफै गएर मागेर लिनुहोस्, मलाई केही पनि नभन्नुहोस् भनेर पूजाले भनेकी थिइन्। समीर त ओए आमासँग मुखमुखै लाउँछेस् भनेर त पूजालाई कराउन थाल्छन्। रामेलाई त्यो हार दिन नपाएर खुब मलाई रिस देखाएकी होलिस् नि, तेरो दाइ त्यो रामे भिखारी हो भनेर कराएका थिए। अनि त्यसपछि यो पूजा पनि रिसाउँदै मेरो दाइलाई जे पाए त्यही नभन्नुहोस् है, को भिखारी हो भन्ने कुरा त देखिहाल्यो नि, जसको पैसा चोरेर आफूले आफूलाई भिखारी भनेर पुष्टि गर्नुभयो नि, अझ त्यसैलाई भिखारी भन्ने भनेर कराएकी थिइन्। समीर त रिसाउँदै गएर पूजाको छातीमा लात्ताले हिर्काएर बङलङ्गै ढलाइदिन्छन्। अझ त्यति ढलाएर मात्रै भएन, झन् लछार र पछार पार्दै पिटेर यता आँगनमा लिएर आएर हुत्याइदिन्छन्। अनि त्यसपछि त झन् के गरौँ कसो गरौँ भएर त उनले त त्यो गाग्रीमा भएको एक गाग्री पानी पूजाको टाउकोदेखिबाट खतततत खनाइदिन्छन्। बिचरी पूजा रुनु बाहेक अरू केही पनि विकल्प थिएन। तर त्यो सासु भनाउँदी राक्षसनी चाहिँ त्यहीँ बसेर रमिता हेरिरहेकी थिए, खुब खुसी भई भई हाँसिरहेकी थिइन्। अनि त्यसपछि त त्यो पानी खनाएर भ्याइसकेपछि पनि समीर चाहिँ ए पूजालाई बेसरी रिस पोख्दै त्यही गाग्रीले हिर्काउन लागेका थिए। यत्तिकैमा त बाबु भनेर कमला चिच्याउँछिन्। मुना र कमला त त्यहीँ पुगेका हुँदा रहेछन्। समीरले यसरी पूजामाथि गरेको अन्याय अत्याचार त उनीहरूले देख्छन्। अनि त्यसपछि त समीर अनि पूजाकी सासू दुवैजना डराउँछन्। पूजा त झन् भाउजूहरूलाई देखिसकेपछि त कस्तो भक्कानिएर रुन्छिन्। अब आजसम्म यो कुरा माइतमा थाहा होला, माइतमा थाहा भयो भने चिन्ता होला भनेर पूजाले लुकाएर राखेकी थिइन्। नचाहँदा नचाहँदै पनि यसरी भाउजूहरूले प्रत्यक्ष आफ्नै आँखाले देखे। अनि त्यसपछि त दुवैजना छाँगाबाट खसे जस्तै हुन्छन्। अब नन्दको घर परिवार राम्रो होला, नन्दले सुख पाएकी होलिन् भनेर भाउजूहरू आएका थिए। ल हेर्नुहोस् त, यहाँ त नन्दको त बिजोग थियो, कोसेली सोसेली पनि त्यही आँगना फालेर मुना र कमला त रिसाउँदै अगाडि बढ्छन्। अनि त्यसपछि त यस्तो भलाद्मी अनुहारभित्र यस्तो क्रूरता लुकेको छ भन्ने कुरा हामीले सोचेका पनि थिएनौँ। देउता जस्तो मानेको मान्छेभित्र यस्तो राक्षसीपन भनेर बेसरी कमलाले पनि गाली गर्छिन्। अनि मुनाले पनि तपाईँलाई हामीले अन्याएर दिने बेलामा के भनेका थियौँ, नानीमाथि अन्याय र अत्याचार गर्नु होला भनेर दिएका थियौँ र बिहेको दिन सँगै मर्ने सँगै बाँच्ने कसम खानु भएको बिर्सिनु भयो। रामले तपाईँमाथि गरेको विश्वास र भरोसा यही हो, यो कुरा रामले थाहा पाउनु भयो भने के हुन्छ तपाईँको हालत सोच्नु भएको छ भनेर मुना रिसाएकी थिइन्। समीर त झन् अझ बढी रिसाएर केही नाप्दैन त्यो रामेले, त्यो रामे कहाँको राजा हो र जति बेला पनि राम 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 भनेको छ, राम राम भनेको छ, त्यसले थाहा पाए नि पाओस् नपाए नि नपाओस् मलाई केही फरक पर्दैन, यो मेरो घर हो अनि यो पूजा मेरो स्वास्नी हो, मैले मेरो स्वास्नीलाई कसरी राख्ने कसरी नराख्ने, पिट्ने कि मार्ने कि बचाउने भन्ने मेरो अधिकारको कुरा हो, मेरो घरमा आएर धेरै ठुलो कुरा नगराओ भनेर मुना र कमलालाई त समीरले मुखभरिको जवाफ दिएर फनफनिँदै त्यहाँबाट जान्छन्। अनि अझ जाने बेलामा रिसले त्यो गाग्री सुइकाएका थिए, एकैचोटि कान्ला मुनि पुग्छ। अब समीरको यस्तो पारा देखेर मुना र कमला त हेरेको हेरे हुन्छन्। अनि समीर गइसकेपछि मुनाले पूजाकी सासूलाई अनि आमा तपाईँलाई चाहिँ अलिकति पनि लाज लाग्दैन, छोराले त्यसरी बुहारीलाई लछार र पछार पारेर कुट्नुसम्म कुटेको छ, छुट्याउनु त कहाँ कहाँ, अझ खुसी हुँदै बुहारीलाई पिट बाबु पिट भनेर उल्काउने तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन भनेर कराउँदाखेरि त लाग्दैन मलाई केही लाज शरम, मेरो घरमा आएर धेरै ठुल्ठुलो कुराहरू नगराऊ, यो कहाँसम्म के हो भन्ने कुरा हामीलाई राम्ररी थाहा छ भनेर त मलाई केही डर छैन केही लाज शरम छैन भने चाहिँ गरेर उनी त फनफनिँदै भित्र जान्छन्। अनि त्यसपछि त बिचरा मुना र कमला त पूजालाई हेरेर रुन थाल्छन्। पूजा पनि सकि नसकी यसो उठ्छिन्। अनि त्यसपछि त दुईटी भाउजूहरूले दुईपट्टिबाट पूजालाई अँगालो हाल्छन् अनि तिनजना अँगालोमा बेरिएर रुन थाल्छन्। बिचरी पूजा रामकै इज्जत बचाउन भनेर समीरसँग खुसी खुसी बिहे गरेर आएकी थिइन्। तर हेर्नुहोस् त यिनको जिन्दगी यस्तो बर्बाद भएको छ। हामीले त यो कुरा पहिल्यै थाहा पाएका थियौँ, तर मुना र कमलाले पनि अहिले थाहा पाए। अब यति यिनीहरूले यो कुरा थाहा पाइसकेपछि त कमसेकम अब पूजाले न्याय पाउँछिन् भन्ने कुरामा चाहिँ अलिकति भए पनि ढुक्क लाग्यो है। के लाग्छ तपाईँलाई अब?
पूजाले सबै वास्तविकताहरू आफ्नी भाउजूहरूलाई भनिसकेपछि यो घरबाट अनि यो अन्याय र अत्याचारबाट निस्केर उनी जान पाउलिन् त? जसरी भए पनि मुना र कमलाले पूजालाई यहाँबाट लिएर जानुपर्छ अनि रामले पनि सबै कुराहरू थाहा पाउनुपर्छ। समीर अनि मुख्य योजनाकार मालती काकी यी दुवैजनालाई ठुलै सजाय हुनुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।